र आज हाम्रो कन्ट्र्याक्टर ठेकादार एसोसिएसनको माध्यमबाट दुई चार कुरा भन्नु गइरहेछु। दुःखलाग्दो कुरा चाहिँ के छ भने, जरुरी भन्नुपर्ने कुराहरू चाहिँ गोरुबथानको जुन एनबिडिडी काम आजभन्दा 9 महिना अगाडिको कुरा हो। काम सकेर 9 महिना कम्प्लिट लाग्दैछ, तर अहिलेसम्म हामीले 1 रुपियाँ पैसा पनि पाएनौँ। टेन्डर गरेको हो, उहाँहरूले टेन्डर गराएर टेन्डर एक्सेप्ट भएर त्यहाँदेखि वर्क अर्डर दिएर पनि हामीले काम कम्प्लिट गऱ्यौँ। कतिवटा जग्गामा इन्कम्प्लिट छ, तर कतिवटा काम कम्प्लिट भएको। तर हामीले दसैँको अगाडि नै एकताल ट्राई गऱ्यौँ बिलको लागि। उहाँहरूले काम गराउँदा पनि चापाचाप गरेर गराउनु भयो बिडिओ साहबले। बिडिओबाट अफिसरहरूले जति पनि हामीलाई प्रेसर दिनुभयो, एकदम इलेक्सनको अगाडि काम सक, होइन भने बिल पाउँदैन भनेर हामीलाई चापा दिएर हामीले काम गऱ्यौँ र काम कम्प्लिट पनि गऱ्यौँ। तर अहिले आएर बिल पाएन, हामीले पैसा रुपियाँ पाएन काम गरेको। र दसैँ अगाडि हामीले ट्राई गरेको थियौँ, बिडिओसँग बसेर हामीले सोध्यौँ, सर हम लोग तो काम किया एक 6-7 महीना हो गया, आज तक पैसा नहीं मिल रहा है, क्या प्रब्लम हो गया भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभयो, अभी तो इसका फन्ड नहीं है, हम अभी पूजा का बाद कुछ होगा तो हम बताएंगे। तर हामीले पूजा पनि पर्ख्यौँ, दसैँ सक्यो, औँसी पनि सक्यो, छठ पूजा पनि सकेर चाहिँ लास्टमा आज फेरि हामी गयौँ र सरसँग हामीले डिस्कसन गर्दा, बिडिओ साहबसँग डिस्कसन गर्दा चाहिँ उहाँले के भन्नुभयो भने, यो फन्ड चाहिँ माथिबाट हामीले फलोअप गरेकै छौँ, तर अहिलेसम्म फन्ड कुनै एभाइलेबल नभएको कारणले गर्दा अहिले हामी केही भन्नु सक्दैनौँ यस विषयमा भनेर उहाँले क्लियर जवाब राख्नुभयो। त्यसको पछाडि 2 सेप्टेम्बर महिनामा क्रेच हाउसको कुरा भयो। कुमाई एउटा, कुमाई, मिसिनेल, छोटा फागु, बडा फागु, अम्बेक, पास्टिन गरेर हामीलाई 6वटा क्रेच हाउसको फेरि नोटिफिकेसन निक्ल्यो। हामीले त्यसलाई टेन्डर गऱ्यौँ, एक्सेप्टेड भयो। एक्सेप्टेड भएर पनि ओपन पनि भयो, टेन्डर ओपन पनि भयो, टेक्निकल बिड ओपन भयो, फाइनेन्सियल बिड पनि ओपन भयो, कन्ट्र्याक्टरले एक्सेप्टेड भयो। एक्सेप्टेड भएर आज मोटामोटी सेप्टेम्बरदेखि नोभेम्बर लाग्यो, अहिलेसम्म वर्क अर्डर उहाँले इस्यु पनि गर्नु भएन र हाम्रो जुन चाहिँ डिसिआर काटेको छ त्यो पैसा पनि रिलिज गरिदिनु भएन। र हामीले यो विषयमा प्रेसराइज गरेर सोद्धाखेरि चाहिँ आज उहाँले दुःखलाग्दो कुरो के भन्नुभयो भने, आज से ये क्रेज हाउस टोटल क्यान्सल हो गया, इसमें कोई फंड नहीं है, आप लोग इसमें इसका जो जिसका पैसा है वो रिटर्न हो जाएगा, 2-4 दिन बाद में आपका रिटर्न हो जाएगा, लेकिन क्रेज हाउस आज से उधर काम नहीं होगा, इसमें फंड ही नहीं है भनेर भन्नुभयो। यो त अचम्म लाग्दो कुरा भयो, जसमा चाहिँ अल ओभर इन्डियामा एडभर्टाइजिङ छापेर उहाँहरूले हामीलाई एजेन्सीहरूले हामीले हेरेर दुःख गरेर गाडी भाडा पेलेर कागजपत्र अप टु डेट गरेर हामीलाई दुनियाँभरको हेरेसमेन्ट गरेर हामीले अब एउटा काम गर्छौँ भनेर दुःख गरेर एक्सेप्टेड भयो। र आज आएर 3 महिना 2 महिना पैसा जाम गरेर राखेर उहाँले टेन्डर गराएर चाहिँ फेरि यसमा कामै नै होगा भन्नु थाल्यो, यसमा त फन्ड नै भन्दा यो त फल्ट कसको होला? अचम्म लाग्दो कुरो भयो। किनभने हामीले त दुःख गरेर उनीहरूले त अल ओभर इन्डियाभरि एडभर्टाइजिङ छापेको हो, कुनै पनि कन्ट्र्याक्टरले कहीँको उता दिल्ली, बम्बई, कलकत्ता कहीँकोले पनि गर्नु सक्छ यस्तो काम, एजेन्सी काम। तर हामीले यत्रो दुःख गरेर खर्च गरेर आज फर्स्टदेखि अहिलेसम्म काम गर्नु पाउँछ होला भन्ने आशामा हामीले पनि पैसा माया मारेर राख्यौँ। एक एकवटा टेन्डरको झन्डै 75,000, 1 लाख, 1.5 लाख रुपियाँ जस्तो पैसा जाम भएर बसेको छ हाम्रो। यत्रो महिना त पैसा त जाम गर्दै गर्दै लास्टमा आएर कि टेन्डरै टोटल क्यान्सल हो गया भनेर चाहिँ आज उहाँले स्पष्ट कुरा गर्नुभयो। यो त अचम्म लाग्दो कुरो भयो। र यसमा हाम्रो एजेन्सी साथीभाइहरू पनि अगाडि आउनुपर्नेछ र म एसोसिएसनको माध्यमबाटै भन्नु चाहन्छु, किनभने हामी एकजुट भएन भने आज यसरी नै हेपाइ हुन्छ। र हामीले धेरै सोच्दैछौँ यस विषयमा, हामी एडभोकेटहरूसँग पनि सल्लाह लिँदैछौँ कि हामी केस गर्नुपर्ने हो कि के गर्नुपर्ने। यो त अत्याचार भयो, किनभने एउटा गभर्मेन्टले आफ्नो लम्समा लेखेर उहाँले एडभर्टाइजिङ गरेर हामीलाई टेन्डर गराएर अप टु डेट गर्नु लगाएर एउटा टेन्डर गर्दा एजेन्सीलाई थाहा छ कति किसिमको डकुमेन्ट्स जम्मा गर्नुपर्ने हुन्छ, कसैको ब्याङ्क सोलभेन्सी ल्याप्स भएको हुन्छ, 5-5 हजार रुपियाँ त एउटा कागज बनाउनु खर्च लाग्छ, 7,000सम्म लिन्छ, जसमा चाहिँ एउटा ब्याङ्क सोलभेन्सीको कुरा आउँछ। त्यस्तो त्यस्तो दुःख गरेर हामीले अप टु डेट पेपर गरेर गएर आज टेन्डर गरेर अप टु डेट टाकटुक भएर एक्सेप्टेड भएर फल्ना एजेन्सीका हो गया भनेर एक्सेप्टेड गरेर पनि लास्टमा 2 महिना बादमा वो काम नहीं होगा, क्यान्सल हो गया, इसमें फन्ड ही नहीं है भन्दैछ। यो कसको फल्ट हो? र हामी टोटल एजेन्सी साथीभाइहरूलाई म भन्न चाहन्छु।
हामी झट्टैभन्दा झट्टै बसेर यसको निचोड निकाल्नुपर्छ र यो कसको गल्ती हो, बिडिओ साहबलाई हामीले प्रेसर दियौँ, जबरजस्ती प्रेसर दिँदा उहाँले भन्नुहुन्छ हमको भी हायर अथोरिटी से प्रेसर था इसीलिए हम कराया। हामीले भन्यौँ जब फन्ड नहीं था तो आप टेंडर क्यों कराया, फंड होने के बाद टेंडर करना चाहिए। तो उसले भन्दैछ हमको तो ऊपर से हायर अथॉरिटी से प्रेसर हुआ इसीलिए हमने ये टेंडर किया, आइंदा हम ऐसा नहीं करेंगे भन्छ। अहिले अब काम त बिग्रिहाल्यो। अब यसको चाहिँ कसलाई दोषी ठहराउनु पर्ने यो चाहिँ हामी सोच्नुपर्ने समय आएको छ। किनभने कन्ट्र्याक्टर भन्ने बित्तिकै सबै करोडपति सबै लखपति हुँदैन। जुन चाहिँ साथीभाइहरूले एनबिडिडीको काम कम्प्लिट गरेको छ, यो त यो अर्को माध्यम हो, यो जुन चाहिँ क्रेज हाउस यो त वर्क अर्डरै दिएन, ठिकै छ यो, तर कम्प्लिट गरेको जुन काम गरेको छ उहाँहरूले त बिचराहरूले 10% ब्याजमा ल्याएको छ, कसैले 5% ब्याजमा ल्याएर कमाएर उसको तिर्दिन्छु भन्ने आशले काम गरेर आज यत्रो दिन दुःख गरेर काम कम्प्लिट गर्यो। कम्प्लिट गरेर उनीहरूले अतलाएर काम कम्प्लिट गराए, दिन रात चेक गराए, ए टु जेड काम गराएर लास्टमा गएर चाहिँ अभी फन्ड नहीं है, हम लोग ट्राई कर रहा है, प्रिन्सिपल सेक्रेटरी को फोन किया है। यो त अचम्मको कुरो हो र यो विषयमा हामीले सोच्नुपर्ने समय आएको छ र हामी हायर अथोरिटीसँग पनि कन्ट्याक्ट गर्ने कोसिस गर्दैछौँ र सम्पूर्ण हाम्रा गोरुबथान कन्ट्र्याक्टर एसोसिएसनलाई एकजुट भएर सम्पर्कमा बसिदिने अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरेर आज म गोरुबथान वेब च्यानललाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई गोरुबथान वेब च्यानलको माध्यमबाट हामीले भोग्नु परेको कतिपय कुरोहरूलाई हामीले जनता सामु है, पब्लिकको सामु हामीले राख्ने मौकाहरू पाइरहेका छौँ। र विशेष गरेर भाइ लेलिन भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो जुन गोरुबथान वेब च्यानल उहाँले चलाइदिइरहनु भएको छ र उहाँको माध्यमबाट हामीले आफ्नो कुरोहरू राख्न पाइरहेका छौँ। र विशेष गरेर आज हामीले जुन चाहिँ हाम्रो गोरुबथानको बिडिओ साहब हुनुहुन्छ, उहाँलाई हामीले अगुवाई सूचनाहरू दिइसकेका थियौँ र गोरुबथानमा धेरै यस्ता कामहरू भएका छन् जुन कामहरू चाहिँ हाम्रा साथीहरूले, हाम्रा एजेन्सी दाजुभाइहरूले गरेर बसेको छन्। उनीहरू है 8 महिना 9 महिना भइसक्यो, काम कम्प्लिट भइसक्यो, एनबी बुकहरू लेखेर बिडिओको टेबलमा पुगिसक्यो। नेपालीहरूको चाड दसैँ है, तिहार, यसरी यो चाडहरूमा नै हाम्रो साथीभाइहरूले पैसा पाउन सकेन। अनि हामी एसोसिएसनको एउटा अवधामा बसेको कारणले गर्दा हाम्रो एसोसिएसनका साथीभाइहरूले हामीलाई धेरै नै प्रेसराइज गर्न थाल्यो। अब एसोसिएसन बोलिदिनुपर्छ यो विषय लिएर, होइन भने हाम्रो पैसाको कुनै मूल्य नै नरहने जस्तो भयो। र हामीले जुन काम गरेका छौँ यो सबै काम गर्दाखेरि हामीले कसरी प्रबन्ध गरेका छौँ रुपियाँ पैसा अनि कति इन्ट्रेस्टमा लिएर काम गरेका छौँ। अहिले त्यो इन्ट्रेस्टको कुरा गर्नु पर्दाखेरि पनि 8-9 महिना पुगिसक्यो र यत्रो लाखौँ रुपियाँ पैसाको यसरी इन्ट्रेस्ट तिर्नु पर्दाखेरि हामी एजेन्सी जुन काम गरेका छौँ हाम्रो दाजुभाइहरूको अवस्था के हुँदैछ, यो कुरोहरूलाई चाहिँ अब एजेन्सीको माध्यम र यो एसोसिएसनको माध्यमबाट चाहिँ तपाईँहरूले कुरा राखिदिनुपर्छ भने धेरै हामीलाई प्रेसराइज भएको कारणले गर्दा आज फेरि आजको दिन हामी सम्पूर्ण हाम्रो जुन हामी प्रेसिडेन्ट, सेक्रेटरी, एसिस्टेन्ट प्रेसिडेन्ट, केसियरहरू हामी सबैजना नै बिडिओसँग आज हामी उहाँको आफ्नो चेम्बरमा हामीले यो विषय लिएर डिस्कसन गऱ्यौँ। डिस्कसन गर्दा मलाई जब कुरो निस्क्यो, कुरो निस्किँदाखेरि मलाई बहुत दुःख लाग्यो। कुनै पनि कुरोको एउटा सिस्टम हुनुपर्छ, जहाँनिर सिस्टम हुँदैन त्यो कुरोहरू फेल भएर जान्छ, फेलुर हुन्छ। र आज मैले त्यही देखेँ है, यत्रो टेन्डर भयो, हाम्रो साथीभाइहरूले काम गर्यो, अहिले काम गर्दाखेरि त्यो पैसै छैन। यदि पैसै थिएन भनेदेखिलाई कुन आधारमा चाहिँ टेन्डर गर्यो? हामीले बिडिओ साहबलाई जब एसोसिएसनको माध्यमबाट प्रेसर गऱ्यौँ, प्रेसर गर्दाखेरि बिडिओ साहबले भन्नुहुँदैछ यो प्रेसराइज तपाईँले मलाई दिनुहुँदैछ, यो टेन्डर गर्नुको लागि चाहिँ इलेक्सन अगाडि नै गरिसक्नुपर्छ अनि इलेक्सन अगाडि नै यो काम कुरोहरू पनि भइसक्नुपर्छ भनेर चाहिँ मलाई पनि प्रेसर भएकोले गर्दाखेरि मैले नोटिस गरेँ। तपाईँले नोटिस आधारमा टेन्डर बस्नुभयो, काम कुरो तपाईँहरूले गरिदिनु भयो, मभन्दा पनि असुविधा चाहिँ तपाईँहरूलाई भएको छ, कारण तपाईँहरूको पैसा मरेको छ, यसमा तपाईँहरूको पैसा लागेको छ भनेर उहाँले भन्नुभयो है। हो, हाम्रो पैसा लागेको छ, तर अब काम सकियो तर पैसा पाइएको छैन। हाम्रो दाजुभाइहरूको अवस्था कस्तो भइरहेको होला? यो सानोतिनो कन्ट्र्याक्टर गर्नेहरूलाई त यो कुरो बहुत सोच्नुपर्ने कुरोहरू भइरहेको छ। अहिले आफ्नो ल्याकतको आफ्नो घरको पुँजी लगाएर काम गरेको छ तर पैसा पाउन सकेको छैन। र यसरी सिस्टमविहीन बिडिओ साहेबलाई पनि माथिबाट चाहिँ कसले प्रेसराइज दियो कि जबसम्म फन्डै छैन त्यो यो स्किमको नाममा फन्ड स्याङ्सन भएको छैन, तर टेन्डर कसरी गर्यो है? यदि फन्डै छैन भने टेन्डर नगर्नु पर्ने थियो उहाँहरूले, र टेन्डर नगरेर चाहिँ बरुभन्दा चुपचाप बसिदिएको भए पनि हुने थियो। तर टेन्डर गरिसकेपछि काम जब सुरु भयो, हाम्रो एजेन्सी भाइहरूलाई पुरा प्रेसराइजमा काम भयो, इमिडिएटली सक्नुपर्छ यो काम, झट्टै सक्नुपर्छ अनि क्वालिटी पनि दिनुपर्छ तिमीहरूले काममा भनेर भन्यो। अनि हामीले एसोसिएसनको तर्फबाट हाम्रो साथीभाइहरूले जसले काम गर्यो उहाँहरूलाई हामीले त्यही कुरो भन्यौँ, तपाईँले काम पाउनु भएको छ तर काम चाहिँ क्वालिटी दिनुपर्छ र काम तपाईँले झट्टै सक्नुपर्छ भनेर उहाँले पनि जो जो व्यक्तिले काम पाएको थियो उहाँले पनि एसोसिएसनको कुरोहरूलाई मानिलिएर उहाँले पनि समयमै काम सकिदिनु भयो। तर अहिले हेर्नुहोस् 9 महिना भयो, यो पैसाको कुनै माबाप छैन। यो त एउटा सिस्टम फेलर हो नि। अब यसमा कसको सिस्टम फेलर भन्नु? बिडिओ साहबले त माथिबाट मलाई प्रेसराइज भएर मैले टेन्डर गराएको भन्दैछ। अब माथिबाट चाहिँ कसले चाहिँ बिडिओ साहबलाई चाहिँ प्रेसराइज दियो यस्तो काममा, जुन काम चाहिँ पैसै नभएको काममा चाहिँ उहाँलाई टेन्डर गरायो। र यसले गर्दाखेरि आज हेर्नुहोस्, हामी गोरुबथानमा गोरुबथान कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन खोलेका छौँ। हामी यसमा सबै दाजुभाइहरूलाई समेटेर काम गरेका छौँ। अनि समेटेर काम गर्दाखेरि आज यसरी नै एक थुकी सुकी सही थुकी नदी भने झैँ आज हामी एसोसिएसनको माध्यमबाट यो कुरोलाई अब हामीले पहल गरेका छौँ। र हामी जति सक्दो हाम्रो साथीभाइहरूलाई हामी यहाँबाट यो कुरोको आश्वासन दिन्छौँ कि हामी तपाईँहरूको पैसाको निम्ति चाहिँ जहाँसम्म जानुपर्ने छ, जो व्यक्तिले टेन्डर गर भनेको छ र जो व्यक्तिले चाहिँ तैँले टेन्डर गरिहाल, यो काम चाहिँ इलेक्सनभन्दा अगाडि सक्नुपर्छ भनेर बिडिओलाई प्रेसराइज दिएको छ, त्यो व्यक्तिकोसम्म पनि हामी गएर उहाँसँग पनि हामी टेबल टक गर्ने, हामी उहाँलाई सोध्छौँ तपाईँले कसरी चाहिँ कुरो गराउनु भयो, होइन भने तपाईँको आफ्नो गोजीबाट चाहिँ यो काम भएको पेमेन्ट गर्नुपर्छ भनेर हामी प्रेसराइज गर्छौँ। यो हामीले फर्स्ट आज प्रेसमा यसरी रिलिज गर्नु पर्यो है, किनभनेदेखिलाई अबको उपरान्त चाहिँ हामी यहाँदेखिको हामी डिएमकोमा जान्छौँ। हामी डिएमकोमा बिहिबार नै जाने हाम्रो सङ्गठनको प्लान थियो, तर डिएम नयाँ आएको कारणले गर्दाखेरि उहाँले राम्रो अफिस सम्हालिसक्नु भएको छैन र त्यसले गर्दाखेरि हामीले फेरि केही दिनभित्रमा एउटा समय मिलाएर हामी यो कुरोलाई हामी डिएम कहाँ जानेछौँ। अनि डिएम कहाँ गइसकेपछि यो राजनीतिक माथि खेमाहरू जो छ उहाँहरूसँग पनि हामी यो विषय लिएर तर्क वितर्क गर्नेछौँ। हेर्नुहोस्, हामीले काम गरिसकेका छौँ र काम गरिसकेपछि पैसा हाम्रो साथीभाइहरूले पाउनुपर्छ। यो कुरो चाहिँ हामीलाई सङ्गठनलाई एकदमै प्रेसराइज भएको कारणले गर्दाखेरि आज हामी यो गोरुबथान वेबको माध्यमबाट तपाईँहरूलाई हामी यो जानकारी दिन लागिरहेका छौँ। र हामीले काम गरिसकेपछि हाम्रो यो अधिकारको कुरो आउँछ, हामीले यो रुपियाँ पैसा हामीले पाउनु नै पर्नेछ। र सम्पूर्ण मेरो साथीभाइहरू जो हाम्रो सङ्गठनको साथीभाइहरू छन्, जोहरूले चाहिँ काम गरेर पैसा पाएको छैनन्, उनीहरूलाई अहिले धेरै सोचाइ र फिक्रीमा परिरहेको छ। र म तपाईँहरूलाई यो च्यानलको माध्यमबाट भन्न चाहन्छु, तपाईँहरू त्यति फिक्रीमा नपर्नुहोस्। सङ्गठनको मा हामीले जिम्मेवारी लिएका छौँ र सङ्गठन हामी सबैजनाको हो र हामी यो सङ्गठनको माध्यमबाट अब यो पहल हामी अगाडि बढाउने हामीले निर्णय लिएका छौँ। धन्यवाद।
अर्को कुरो जुन सङ्गठनिक कुरा विषयवस्तुमा छ, अब हाम्रो कन्ट्र्याक्टर एसोसिएसनलाई चाहिँ साह्रै नै शोषण भए जस्तो अनुभव हुन थालेको छ। किनभने जति बेला इलेक्सन आयो, भोटको बेलामा हामीलाई इमिडिएटली अहिले नै सिआरपी आउँछ, भरे नै सिआरपी आउँछ भनेर हामीलाई इमिडिएटली टेम्पोरेरी टोइलेटहरू बनाउनु लगायो। एक एकवटा टोइलेटमा 35, 40, 50 हजारसम्म खर्च गरायो, हामीले गऱ्यौँ। अहिले भन्दाखेरि घरि कुन डिपार्टमेन्टलाई देखाउँदैछ, घरि कुन डिपार्टमेन्टलाई देखाउँदैछ, यो पैसा चाहिँ हामीले पाउँछौँ अथवा पाउँदैन, यो विषय लिएर पनि हामी डिएमसँग तर्क गर्नेछौँ। किनभने साथीभाइहरू कन्ट्र्याक्टर भन्नेले सजिलो छैन। कन्ट्र्याक्टर माथिल्लो लेभलको पनि छ, कन्ट्र्याक्टर यति तल्लो लेभलमा पनि छौँ हामी, जसमा चाहिँ बिचरा बेलुका मुखमा हात गाँस्नु पनि निकै शोचनीय अवस्था भएको पनि छ हाम्रो कन्ट्र्याक्टरहरूमा। सबै कन्ट्र्याक्टर पैसावाला छैन, बहुत दुःखले हुन्छ कि भन्ने आशले बाँकी मागेर दुनियाँलाई ब्याजमा पैसा लिएर दुःख गरेर बनाएको कामहरूमा त्यसमा पैसै नपाइदिँदा र माइबापै नहुँदा चाहिँ अति नै सोच्नुपर्ने स्थिति आएको छ। र साथीभाइहरूलाई यही भनाइ छ, यस्तो यस्तो स्थितिहरू आइलाग्दैछ, त्यसै कारणले हामीले सङ्गठन गरेका हौँ। बुझ्नुपर्छ साथीभाइहरूलाई, जो छोडिएका साथीभाइहरू छ उहाँहरूले पनि बुझ्नुपर्छ। हामीले राजनीति गरेको होइन, हाम्रो एउटा सङ्गठनलाई दरिलो बनाउने कोसिस गरेको। तपाईँहरूले झट्टैभन्दा झट्टै सम्पर्क गरिदिने अनुरोध गर्दछु। धन्यवाद।